बालेन तलताल ठुलो ठुलो पेट्रोल र डिजेलको मूल्य घटा ल 6 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरिमा भन्सार निशुल्क गल, होइन भने यस्तो भकमफुटे निर्णयले जनतालाई झन् थाती पार्छ बुझिस्। कस्तो खालको देश होला, कस्तो खालको बालेन सरकार होला, होइन त? जहिले पनि जनताबाट नै कर उठाएर देश चलाउने। हिजोका नेताले पनि विदेश खाडीबाट पतिना बढाएर पठाएको रेमिट्यान्सबाट देश चलाए, त्यही पैसा पनि लुटेर खाए। अहिले फेरि बालेन सरकारले 6 रुपियाँको सामान ल्याउँछन्, जो सस्तो सामान ल्याउन इन्डियाको नातातर्फ जान्छन्, तिनीहरूको 6 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँको सानो सानो तेलको पकेटहरू ल्याएर आउँछन्, पानी, पेप्सी, कोकोला ल्याएर आउँछन्, त्यही पैसा पनि लुटेर खाइदिन्छ। कस्तो सरकार होला? जहिले पनि यस्तै गर्छ सरकारले यार। दिमाग तलाब। बालेन तलताल जिन्दाबाद भन्ने बेला हल्लायो हदुद। अब धन्तीलाई भोट हाल्नेहरूले पनि मुर्दाबाद मुर्दाबाद भन्नुपर्ने अवस्था आयो। फेरि लबी लामिछाने किन थाइल्यान्ड मुडमा बसेको हो तिमी? तिमीले हिजो कत्तुरी थामतालमा कराउँथ्यौ, अब नबोल भयो भयो भन्दाखेरिमा पनि तिमीले हे तलताल हे तलताल मलाई बोल्न दे भन्थ्यौ। अहिले तिम्रो हालत पनि त्यतै त यार। कस्तो अचम्म छ यार। नथति नै भयो, हामीले दुःख दर्या दरे हुने भयो। हेर जनताहरू भोट हाले हाले हुने भयो, लोहेल कराएल गरे पनि हुन्न। अब आफ्ना बाली जोती खाऊ, विदेशमा कमाइ खाऊ, थलताल थलताल नभन, नाला थाला पनि नलाऊ, चुप्प लागेर कमाइ खाऊ आफैले। होइन भने तिम्रो दुःख गर्दा गर्दै तिम्रा 10-15 वर्ष जान्छन्। त्यसपछि फेरि तिमी लत्ती खाएर मत्ताएर फेरि नेपालमा विदेश पनि जान मिल्दैन, उमेर ज्यादा भयो भने त फेरि गिट्टी तुतेर खाने अवस्था आउन सक्छ। त्यसैले बेलैमा कमाउन जाऊ, यो बालेन तलताल रवि तलताल घन्टी घन्टी भनेर नबस।